विक्रम सम्वत 2082 साल कार्तिक महिनाको भोलि 3 गते लक्ष्मी पूजा विशेष गरेर रहेको छ र म लक्ष्मी पूजा यो दीपावलीको हार्दिक मंगलमय म शुभकामना टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल मैले कार्तिक महिनाको 3 गते दीपावलीको राशिफल लिएर आएको छु। भोलि विशेष गरेर महालक्ष्मीको कृपा यी राशिहरूलाई वर्षाउँदैछ, धन सुख शान्ति समृद्धिको वर्षा हुँदैछ। यसकारणले म समग्रमा यो राशिफल हजुरहरूको लागि मेष राशिदेखि मीन राशिसम्ममा लिएर आएको छु। सबैभन्दा पहिला हामीले पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। भोलि विक्रम सम्वत 2082 साल कार्तिक 3 गते सन् 2025 अक्टोबर महिनाको 20 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1145, सिद्धार्थी सर्व दक्षिणाय शरद ऋतु, सोमबार कार्तिक कृष्ण पक्ष तिथिमा चतुर्दशी तिथि र यसै गरी भोलि दिउँसोको 3 बजेबाट तपाईँको औँसी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा तपाईँको हस्त नक्षत्र रातिको 8 बजेर 37 मिनटसम्म रहनेछन्। योगमा वैवृत्ति योग रहेको छ, करणमा शकुनी योग रहेको छ, चन्द्रमा कन्या राशिमा गोचर गर्नेछन्। भोलिको आनन्द योगमा वर्ज योग रहेको छ भने भोलि विशेष गरेर दिनमान घडी तपाईँको 11 घडी 21 पला रहेको छ। सूर्योदयको समय 6 बजेर 7 मिनट रहेको छ भने सूर्यास्तको समय बेलुका 5 बजेर 28 मिनटमा हुनेछ। भोलिको दिन विशेष गरेर कुकुर तिहार र यसै गरी नरक चतुर्दशी र बिहान झिसमिसेमा तेल लगाएर नुहाउने र त्यसपछि लक्ष्मी पूजा, दीपमालिका, मुख हेर्ने दिन, लक्ष्मी पूजा, निसी बार्ने दिन विशेष गरेर भोलि कार्तिकको दिनमा पनि 3 गते पनि रहेको छ। यस्तो परिवेश परिस्थितिमा हामीले मेष राशिदेखि मीन राशिसम्मको म राशिफल लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दिन एकदमै ऊर्जा, आँट, जोस र बल पराक्रमको वृद्धि हुनेछ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानका क्षेत्रमा अत्यन्त शुभ र राम्रो देखिएको छ। र यसै गरी यात्रा, अनलाइन, डिजिटल, सोसल मिडिया लगायत तपाईँको लागि शुभ छ। धन सम्पत्तिका क्षेत्रमा अत्यन्त सकारात्मक देखिन्छ भने व्यापार र व्यवसायका क्षेत्रमा पनि अति उत्कृष्ट देखिएको छ। भोलिको दिन मेष राशिलाई पारिवारिक आफन्तजनहरूबाट सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। वैवाहिक जीवनमा खुसीहालीका योग छन्। बच्चाको साथ आनन्द प्राप्ति हुनेछ, खुसी मिल्नेछ। बुद्धिमानपूर्वक गरिएका लगानीहरू भावनात्मक रूपमा राम्रो देखिएका छन्। काम गर्ने अवसरहरू प्राप्ति हुनेछन्। इमान्दारिता जीवनमा प्रेमको जादु, तपाईँको शक्ति, काम गर्ने काम प्राथमिकता ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ। नयाँ नयाँ किताबहरू किन्ने, पढ्ने सम्पूर्ण दिन तपाईँको लागि शुभ रहेको छ र राम्रो रहेको छ। भोलिको दिन वैवाहिक जीवन कहिले पनि तपाईँको त्यति राम्रो भएको थिएन भन्ने सोच्न सक्नुहुन्छ, किनकि भोलिको दिन मेष राशिका व्यक्तिलाई एकदमै राम्रो छ। भोलि सूर्यदेवलाई तामाका भाँडाबाट जल चढाउनुहोला। ओम श्री सूर्यदेवाय नमः मन्त्रको जप गर्नुहोला र रातो सिन्दुर, रातो फुलहरू विशेष राखेर तपाईँले जल चढाउनाले भोलिको दिन मेष राशिका व्यक्तिलाई निकै शुभ फलको प्राप्ति र भाग्य उदय हुने देखिएको छ। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो वृष राशि। विक्रम सम्वत 2082 साल भोलि कार्तिक महिनाको 3 गते दीपावलीको दिनमा वृष राशिका व्यक्तिहरूलाई भोलिको दिन नयाँ जीवनको प्राप्ति हुनेछ। लक्ष्मीको कृपा प्राप्ति हुनेछ, धनधान्यको वृद्धि प्राप्ति हुनेछ, सुख र समृद्धिको वृद्धि हुनेछ, देश विदेश विभिन्न ठाउँबाट धन लाभ हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, अचानक लाभ हुनेछन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा विभिन्न राम्रो छ। व्यापार गर्दाखेरि, लगानी गर्दाखेरि जोगिनु होला। पारिवारिक जीवनमा अलिकति तनावको स्थिति देखिएको छ भने वैवाहिक जीवनमा भने अलिकति मनमुटाव नहोला भन्न सकिँदैन। आशा, प्रेमको करुणता, आशावाद, वफादारी जस्ता सकारात्मक भावनाहरू अगाल्न आफूलाई प्रेरित गरेर एकपटक यी गुणहरू तपाईँका जरामा गडिसकेपछि तपाईँलाई हरेक परिस्थितिमा सकारात्मक प्रभावहरू देख्न पाउनुहुनेछ। भोलिको दिन तपाईँको लागि अत्यन्त उत्कृष्ट देखिएको छ र नयाँ नयाँ स्रोत साधन, अचानक पैसाको आगमन, उज्यालो जीवन, तपाईँको पारिवारिक मोर्चामा खुसीहरू आउने देखिएको छ। पारिवारिक समस्याहरू हल भएर जानेछन्। तपाईँको सबैको ध्यान केन्द्रित गर्न सक्नुहुनेछ र तपाईँको जीवनमा साँचो प्रेमको अनुभूति प्राप्ति हुनेछ। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। परिवर्तन स्थितिको योगहरू छ। रोमान्स र रोमान्टिकका योगहरू विशेष गरेर वृष राशिका व्यक्तिहरूलाई व्यापार, व्यवसाय, साझेदारी काम, कार्यालय भोलिको दिन तपाईँको लागि शान्ति, मनमा कान्ति छाउनेछ। विवाह र खुसीहरू तपाईँका जीवनमा आउनेछन्। यति मात्र नभई एक अर्काप्रति समय शुभ बित्ने र अत्यन्त महत्त्वपूर्ण योगहरू देखिएका छन्। यदि परिवारमा कसैको जन्मदिवस छ भने तपाईँको परिवारमा गरिब दुखीहरूलाई विशेष गरेर तपाईँले मिठाई बाँड्नु या खाना खुवाउनु भयो भने अझै राम्रो प्रतिफल परिणामहरू आउनेछ भने अर्को राशि मैले लिइसकेको छु। अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिलाई पनि भोलि राशिभरिमा सर्वश्रेष्ठ अत्यन्त उत्कृष्ट देखिएको छ। राशिमा तपाईँको धन, सुख, शान्ति, समृद्धि, सफलता, उच्च मान सम्मान, इज्जत, धनको वृद्धि हुनेछ भने व्यापारमा, व्यवसायमा, कल कारखानामा, भूमि, भवन आदि लेनदेनको विषयहरू, स्वास्थ्य विषयहरू तपाईँका लागि धेरै राम्रो छन्। पारिवारिक जीवनमा खुसीहरू आउनेछ, पारिवारिक जीवनमा शान्ति आउनेछ, कान्ति मिल्नेछ, अत्यन्त उत्कृष्ट देखिएको छ भने भोलिको दिन मिथुन राशिलाई चारै दिशाबाट भाग्य उदय हुने देखिएको छ। तपाईँको आफूलाई आराम, यशका आनन्दमय जीवनहरू अत्यन्त मोडमा पाउनुहुनेछ। नयाँ नयाँ वित्तीय योजनाहरू लगानी गर्दाखेरि तपाईँको लागि अगाडि सर्दाखेरि राम्रो देखिएको छ। कुनै पनि निर्णय लिनु अगाडि राम्रो तरिकाले त्यसको विशेष गरेर जाँच गरेर अगाडि बढ्नुहोला, तपाईँको लागि धेरै राम्रो हुनेछ। परिस्थिति, भाग्य तपाईँको लागि पारिवारिक सद्भाव र प्रेम भावलाई नियन्त्रण राखेर अगाडि बढ्नुहोस्, तपाईँको लागि मिठो र राम्रो योगहरू पाउन सक्नुहुन्छ। करियरलाई बढुवा, चुनौतीहरू छिटो समाधान गर्न सक्ने क्षमताले तपाईँलाई विशेष मान्यता दिनेछ भने तपाईँको चाहेको खुसीहरू प्राप्ति हुनेछ। प्रियजनसँगको रमाइलो समय बित्ने देखिएको छ। भोलि विशेष गरेर अनुशासन रहेर भगवान श्री सूर्यनारायणलाई जल चढाउनुहोस् र सकेसम्म तपाईँको जीवनमा रिस आवेशमा नआउनुहोस्। मिथुन राशिलाई सोचेभन्दा राम्रो प्रतिफल परिणाम भोलि आउन सक्ने योगहरू रहेका छन् भने अर्को राशि मैले कर्कट राशि लिएको छु। कर्कट राशिको पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। कर्कट राशिका व्यक्तिहरूका लागि स्वास्थ्य जीवनमा एकदमै समस्या र बाधाहरू छैनन्, त्यसमा चाहिँ एकदम मुक्ति छ। भोलिको दिन ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ भने तपाईँको प्रेम जीवनमा, वैवाहिक जीवनमा, यात्रामा अलिकति सङ्कट आउन सक्छन्, त्यसकारणले धैर्य धारण गर्नुहोला। आर्थिक पक्ष एकदमै शुभ देखिएको छ। व्यापार, व्यवसाय, कल कारखाना तपाईँका हेर्ने हो भने पोजिटिभ नै छन्। पारिवारिक जीवनमा शुभ देखिन्छ भने पति पत्नी बिचमा चाहिँ अलिकति लडाइँ झगडा, मनमुटाव आदि हुन सक्ने सम्भावना छन्, त्यसकारणले जोगिनुहोला। भोलि प्रभावशाली व्यक्तिको सहयोगले तपाईँको काम कार्यहरू दोब्बर ऊर्जा मिल्नेछ र व्यापारमा लाभ हुनेछ। पारिवारिक सदस्यबाट बाहिर घुम्न जान सक्ने योगहरू छन्। राम्रो राम्रो परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। खुसियाली तपाईँका जीवनमा प्रत्यक्ष रूपमा देखिएका छन् र राम्रो अनुभूति प्राप्ति हुन सक्ने देखिन्छ। खेलकुद आदि क्षेत्रमा तपाईँ भाग लिन सक्नुहुन्छ। निरसताहरू अन्त हुँदै जानेछन्। आफ्नो काम कर्मलाई अगाडि बढाउन सकिन्छ र जीवनलाई सचाउन सकिन्छ। दुःख भोगेका जति पनि यी भावी सबै माफ हुनेछन्। तपाईँको जीवनमा जीवनसाथीप्रतिको समय शुभ रहेको छ। त्यसकारणले गर्दाखेरि भोलिको दिन जुनसुकै कार्यमा पनि तपाईँको राम्रो देखिएको छ। जीवनसाथीको कारणले तपाईँको चारै दिशातिर सुख सुविधाहरूको वृद्धि हुनेछ। प्रेम जीवनका लागि भोलि श्री सूक्तको पाठ गर्नु उपयुक्त हुनेछ र तपाईँको लागि राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति हुनेछ। विभिन्न समयमा भोलि तपाईँले श्री सूक्तको पाठ अवश्य गर्नुहोला। अनि अर्को राशि कर्कट राशि लिएको छु मैले। कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने विक्रम सम्वत 2082 साल कार्तिक महिनाको भोलि 3 गते महालक्ष्मीको पूजाको दिन अत्यन्त उत्तम फलको प्राप्ति हुनेछ। पारिवारिक सदस्यसँगको सहयोगहरू प्राप्ति हुनेछ। यसले अनेक प्रकारका हृदयमा स्वीकार र भावनात्मक रूपमा शुभ रहेको छ। आत्मबलसँग राम्रो रहेको छ। यसैगरी विभिन्न ठाउँबाट गतिविधिबाट तपाईँको सहयोगहरू प्राप्ति हुनेछ। लक्ष्मीको कृपा प्राप्ति हुनेछ। लगानीकर्ताहरूका लागि राम्रो छ। मानसिक शान्तिको सम्भावना रहेको छ। परिवारसँग केही घुमफिर या यात्रा गर्ने योगहरू रहेका छन् भने भोलिको दिन शुभ अवसरहरूमा तपाईँको राम्रो राम्रो परिणाम, विगतका केही समस्याहरूबाट मुक्ति पाउने फुर्सदको समय रोमान्स रोमान्टिकका दृष्टिकोणबाट वैवाहिक जीवनमा पनि राम्रो देखिएको छ। यदि तपाईँ भगवान शिवको पूजा गर्नुहुन्छ भने तपाईँको अझै राम्रो भएर जानेछ। भोलिको दिन अचानक ठुलो धनराशि करोडौँ अरबौँ रुपियाँको लाभ हुन सक्ने, पारिवारिक जीवन, वैवाहिक जीवन, प्रेम जीवनमा अत्यन्त उत्कृष्ट देखिन्छ। स्वास्थ्यको लागि खानपिनमा अलिकति विचार गर्नुहोला। यस राशिका व्यक्तिहरूले स्वास्थ्य समस्या बाधा नपुग्ला भन्न सकिँदैन। र अर्को राशि मैले लिइसकेको छु कन्या राशि। कन्या राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलिको लागि जटिल जटिल परिस्थितिबाट पनि तपाईँ नआत्तिकन धैर्यता लिएर अगाडि बढ्ने समयको योगहरू रहेको छ। भोलिको दिन तपाईँको अचानक गुप्त धन, लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, प्रेम जीवनमा, वैवाहिक जीवनमा, पारिवारिक सदस्य बीचमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, आनन्दमय जीवन, वैवाहिक जीवनमा आनन्दमय जीवनको योगहरू रहेको छ। स्वास्थ्य जीवन पनि उत्तमै देखिन्छ भने यस कन्या राशिका व्यक्तिलाई बस धैर्यता राख्नुहोला, नआत्तिनुहोला। थोरै खानपिनको लागि स्वादिष्टलाई अलिकति ख्याल गर्नुहोला। खुसीको वास्तविक जीवन अत्यन्त मोडमा सामाजिक कार्यक्रमहरूमा भाग लिन सक्ने देखिन्छ। तपाईँको लागि भोलिको दिनमा कुनै पनि पैसालाई बर्बाद नगर्नुहोला। आफूलाई नियन्त्रण, मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। धार्मिक कार्यमा तपाईँको लागि अगाडि बढ्न सक्ने देखिन्छ। मानसिक शान्ति र कान्ति, आफूलाई गुलाबको फुलमा डुबेको महसुस हुनेछ। प्रेमको नासा तपाईँको लागि राम्रो अनुभूति हुनेछ। कामको वातावरण शुभ रहनेछ। सबैभन्दा राम्रो रहेको छ। भविष्यका लागि राम्रो योजनाहरू बनाएर अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। समाजमा तपाईँको लागि विशेष गरेर प्रगति उन्नति हुनेछ। त्यसकारणले आफन्तजनहरूको आगमन हुनेछ। योजनाहरू विफल पार्नका लागि तपाईँको वैवाहिक जीवनमा धेरै उतार चढाव, एकाअर्काप्रतिको प्रेमको कदर उत्तम हुने देखिन्छ भने श्री भैरवजीको पूजा गर्नाले तपाईँको जीवनमा भोलि अत्यन्त उत्कृष्ट फलको प्राप्ति यस कन्या राशिका व्यक्तिहरूलाई रहेको छ। अरू अन्य राशिभन्दा तपाईँको जीवनमा अत्यन्त उत्कृष्ट सफलता, फलको प्राप्ति, भाग्यको साथहरू प्राप्ति हजुरले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। त्यसकारणले धैर्य धारण गर्नुहोला, नआत्तिनुहोला। तपाईँको जीवनमा अत्यन्त खुसियाली, अत्यन्त सुख शान्तिहरू, अत्यन्त समृद्धिहरूको प्राप्ति हुनेछ, भाग्यको उदय हुनेछ। त्यसकारणले गर्दाखेरि भोलिको दिन एकदमै राम्रो रहेको छ। अब यसै गरी मैले अर्को राशि लिएको छु। अर्को राशि हो तुला राशि। भोलि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 3 गते लक्ष्मी पूजा दीपावलीको दिन। यो दिनमा तपाईँको आध्यात्मिक सहयोगहरू, धर्मकर्मसँग सम्बन्धित सही उपायहरू, मानसिक तनावबाट मुक्ति पाउने दिनहरू, विभिन्न उद्योग धन्दा, व्यापार व्यवसाय, मानसिक शक्तिहरू बढ्ने प्रभावकारी योगहरू रहेको छ। तपाईँको लगानीबाट पनि उत्तम फलको प्राप्ति हुन सक्छ। साथीभाइ परिवारसँग रमाइलो समय बित्नेछ भने तपाईँको लागि विभिन्न हस्तक्षेप जसका कारणले गतिरोध, बाधाहरू, अवरोधहरू, समस्याहरू थिए ती सबै समस्याबाट अत्यन्त मुक्ति पाउने दिन रहेको छ। खुसियालीका योगहरू छन्। तपाईँका विगतमा गरेका काम कर्महरू यी जति थिए ती सबै समस्याहरू अन्त हुनेछन्। तपाईँको खुसियाली आउनेछ। विभिन्न पाहुनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, व्यक्त गर्न सक्ने योगहरू रहेका छन्। आफ्नो आर्थिक उन्नति, प्रगति विशेष गरेर सुधार हुनेछन्। भोलिको दिनमा तपाईँको लागि जे सोच्यो ती पूर्ण हुने कार्यहरू गर्न सक्ने योगहरू रहेको कारणले भोलिको दिनमा जो तुला राशिका व्यक्तिलाई व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि र देश विदेशहरू, आफ्ना नित्य काम कर्महरू हरेक क्षेत्रमा यस राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई एउटा नयाँ जीवनको आशा, नयाँ जीवनको प्रारम्भ तपाईँको जीवनमा थप देखिएको छ भने तपाईँको जीवनमा खुसियाली धेरै आउनेछ। त्यसकारणले गर्दाखेरि यदि कुनै पनि व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईँको जीवनलाई अब एउटा परिवर्तन, एउटा नयाँ बाटोतिर जाने योगहरू रहेका छन्। त्यसकारणले यो समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। जे सोचे त्यो पूर्ण हुने समयको योग आएको छ र यो समयलाई ढिलो नगर्नुहोला। तपाईँको कार्यहरू व्यापारमा, व्यवसायमा, आफ्नो दैनिक नित्य कार्यहरूमा तपाईँको लागि सबै कार्यहरू पुरा हुन सक्ने र भाग्यको वृद्धि हुन सक्ने, सोचेका कार्यहरू र कर्महरू सफल भएर जान सक्ने यस्ता योगहरू भोलिको दिनमा रहेका छन्। त्यसकारणले गर्दाखेरि पूजनीय गुरु र माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेरेर साथ दिनुभएको छ उहाँहरूको लागि अत्यन्त उत्कृष्ट दिन रहेको कारणले यहाँहरूले यो समयलाई जति सक्नुहुन्छ सदुपयोग गर्नुहोला। भोलिको दिन एकदमै राम्रो छ। आर्थिक अवस्थालाई तपाईँले बगिरहेको पानीमा चाहिँ आफ्नो शिरमा काँचो बेसार घुमाएर बगाइदिनुहोस्। अनि अर्को राशि मैले लिँदैछु, वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका व्यक्तिलाई अलिकति मानसिक तनाव, स्वास्थ्यमा अलिकति समस्या, अलिअलि बाधाहरू नआउलान् भन्न सकिँदैन। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको क्षेत्रमा एकदमै राम्रो उत्कृष्ट देखिएको छ। यात्रा सफल रहनेछ, धन सम्पत्तिको प्राप्ति हुनेछ, तपाईँले रोकेका कार्यहरू कर्महरू पूर्ण हुनेछन्, धन सम्पत्तिको वृद्धि हुनेछ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, व्यापार, व्यवसाय विभिन्न क्षेत्रमा सकारात्मक रहेको छ। पारिवारिक जीवन र वैवाहिक जीवन, जीवनसाथीप्रति एकदमै प्रेम बढेर जानेछ। एक अर्काप्रतिको विचार सकारात्मक राखेर अगाडि बढ्नुहोला। डरको, राक्षसको सामना तपाईँले गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। निष्क्रियता तपाईँको जीवनमा शिकार बन्नबाट रोकिनुहोला। ऋणको योजना बनाएर तपाईँले लामो समयदेखि रोकेका कार्यहरूलाई पुरा गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा ऊर्जा, आँट, जोस, बल, पराक्रम, इच्छा शक्तिको वृद्धि र मानवीयता मूल्यलाई प्राथमिकता दिएर अगाडि बढ्न सक्ने, परिवारसँग यात्रामा जान सकिने योगहरू, अन्य देशहरूको यात्रा, व्यावसायिक क्षेत्रमा मल्टिनेसनल कम्पनीबाट जोडिन सक्ने योगहरू रहेका छन्। तपाईँको विवाहित व्यक्ति हुनुहुन्छ भने उहाँहरूको लागि पनि अत्यन्त उत्कृष्ट देखिएको छ। त्यसकारणले गर्दा घनिष्ठ मित्रताहरूको साथसाथ अगाडि बढ्न सक्नुहुन्छ। सूर्योदयका साथसाथ तपाईँले प्रणाम गर्न सक्नुहुन्छ। भोलिको दिन एकदमै उत्कृष्ट राम्रो देखिएको छ। यदि तपाईँको दिन हेर्ने भने पति पत्नी, व्यापार व्यवसाय, घर परिवार, आफ्नो निजी कल कारखाना, उद्योग धन्दामा एकदमै राम्रो छ। अब अर्को राशि मैले लिइसकेको छु, धनुराशि। धनुराशिको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूको लागि धनुराशिको व्यक्तिहरूलाई अलिकति स्वास्थ्य समस्या चाहिँ आउन सक्छ। व्यापार र व्यवसायका क्षेत्रमा लेनदेनको विषय एकदमै राम्रो छ। लगानी चाहिँ नगर्नुहोला, लेना दिन चाहिँ एकदम राम्रो छ। पारिवारिक जीवनमा सुख शान्ति समृद्धि, शुभ कार्य, मङ्गलिक कार्य हुनेछन् भने घर परिवारको हिसाबले, स्वास्थ्यको हिसाबले तपाईँ स्वास्थ्यको अलिकति केयर गर्नु पर्यो। प्रेम जीवन, वैवाहिक जीवन तपाईँको अलिकति कठिन छ र पति पत्नी बिचमा पनि मनमुटावको स्थिति हुनसक्छ। शारीरिक स्वास्थ्य तथा धुम्रपान, मांस मदिराको सेवन नगर्नुहोला। आफन्तजनको सहयोगले तपाईँको राम्रो व्यापार व्यवसाय, आर्थिक लाभ, उन्नति, प्रगति, घरसाई कामहरूमा उपयुक्त रहन सक्ने देखिन्छ। प्रेम जीवनका लागि उपयुक्त रहेको छ। कुनै पनि कामहरू गर्नबाट तपाईँको नहिचकिचाउनुहोला, निरन्तर आफ्नो कामलाई दिएर अगाडि बढ्नुहोस्। तपाईँको जीवनसाथी या अत्याधिक व्यस्तताका कारणले दुखी चाहिँ हुन सक्छन्। त्यसकारणले घर परिवारलाई पनि समय दिनुहोला। मांस मदिराको सेवन नगर्नु। गणेश भगवानको मन्दिरमा तपाईँले सेतो झन्डा दान गर्नु। यसले गर्दाखेरि प्रेम जीवनमा सुधार हुनेछ, उन्नति हुनेछ। गणेशजीको भगवानको आराधना गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि अब मकर राशि रहेको छ। भोलि मकर राशिका व्यक्तिलाई अमृतको वर्षा हुँदैछ, धन धान्यको वर्षा हुँदैछ, सुख शान्ति समृद्धिको वर्षा हुँदैछ। जीवनमा सोचेका कार्यहरू, कर्महरू पूर्ण हुँदै जानेछन्। अत्याधिक शुभ र अत्यन्त राम्रो योगहरू, विभिन्न वित्तीय क्षेत्रका योजनाहरू शुभ रहनेछन्। धन धान्यको समृद्धिको योगहरू रहेको छ। जीवनमा तपाईँका हरेक परिस्थितिबाट अतिरिक्त धन सम्पत्ति, समर्थन, खुसियाली जीवनमा आउनेछन्। हरेक बाचाहरू पूर्ण हुनेछन्, जसले प्रेमीलाई खुसी प्रदान गर्नेछ।
नयाँ नयाँ व्यापार क्षेत्रहरू बीचमा व्यापारमा व्यवसायमा समृद्धिमय प्रशस्त जीवनमा पाउनुहुनेछ। विभिन्न गतिविधिबाट तपाईँको भाग्य चम्कनेछ। जीवनसाथीको साथसाथ खुसियाली जीवन पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसले आफ्ना गुनासाहरू, आफ्ना कामहरू, कर्महरू तपाईँका पूर्ण भएर जानेछन्। भोलिको दिन एकदमै मकर राशिलाई पनि शुभ रहेको छ र समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। अर्को राशि मैले लिँदैछु। अर्को राशि हो कुम्भ राशि। यदि कुम्भ राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिलाई भोलिको दिन स्वास्थ्यमा अलिकति समस्या, मानसिक तनावहरू अलिकति बढी हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रामा अलिकति कष्ट हुन सक्छ। धनको विषय, लेनदेनको विषय अत्यन्त उत्कृष्ट देखिन्छ। पारिवारिक जीवनमा एकदमै राम्रो छ। वैवाहिक जीवन, जीवनसाथीप्रतिको मनमुटाव हुन सक्छ। त्यसकारणले एक्लोपनलाई जित्ने कोसिस गर्नुहोला। परिवारसँग केही समय बित्न सक्छ र तपाईँको आर्थिक लाभ तपाईँका लागि आमा बुबा साथीभाइसँग खुसी, तपाईँले सक्दो सेर प्रियजनहरूसँगको निरन्तर तपाईँको खुसीहरू पाउन सक्नुहुन्छ। जिम्मेवारीहरू बढ्न सक्छन्। थकाइ लाग्दो समय सकारात्मक परिणामबाट अगाडि बढ्नु पर्यो। तपाईँको लागि आत्मीयता मित्रताको साथ अगाडि बढ्न सक्नुहुन्छ। जीवनसाथीको माध्यमद्वारा तपाईँका लागि केही शुभ कार्यहरू, मङ्गलिक कार्यहरू हुन सक्ने देखिन्छन्। भोलिको दिनमा विशेष गरेर चाँदीको पात्रमा तपाईँले पानी पिउनु भयो भने अझै राम्रो हुन सक्ने योगहरू रहेका छन् भने अर्को राशि मैले लिएको छु। अब अन्तमा मीन राशि रहेको छ। मीन राशिका व्यक्तिहरूका लागि भोलिको दिन स्वास्थ्य जीवन एकदमै राम्रो उत्कृष्ट देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवनमा पनि मध्यम छ भने आर्थिक कारोबार गर्दै नगर्नुहोला। व्यापार व्यवसाय लगानीकर्ताहरूका लागि एकदमै राम्रो छ। पारिवारिक जीवनमा शुभ देखिएको छ भने पति र पत्नी बीचमा मनमुटाव भइराख्नेछ। यसका कारणले तपाईँको दिन आत्मविश्वास, सजिलै कामले तपाईँलाई आराम, यश, प्रशस्त जागिर, पेसा, व्यापार व्यवसाय, विभिन्न विगतका खर्चहरूका क्षेत्रमा तपाईँले प्रशस्त पाउन सक्नुहुन्छ। दिन राम्रो छ। परिवारसँग समय बित्नेछ र केही आविष्कार कुराहरूलाई स्वीकार गर्न सक्ने देखिन्छ। तपाईँको नयाँ परियोजना र काममा किनमेल व्यस्तता धेरै समय शुभ रहेको छ। जीवनसाथीबाट बलियो चासो देखाएर अगाडि बढ्न सक्नुहुन्छ। अन्त्यमा तपाईँले राम्रो महसुस गर्न सक्नुहुन्छ। खानामा तातो मसला या सुक्खा फलफुल या गुणको प्रयोग गर्नाले तपाईँको जीवनमा स्वास्थ्य अझै राम्रो रहनेछ। यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब अर्को फेरि भिडियोमा आउनेछु। अहिलेको लागि यति नै। चिना टिप्पण कुण्डलीहरू देखाउन
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।